नमस्ते। प्रसङ्ग बालेन शाहको उम्मेदवारी काठमाडौँमा मेयर पदको लागि। यो भिडियो मार्फत म जति पनि मेरा साथीभाइहरू हुनुहुन्छ, आमा बुवा, काका काकी, जो कसैले हेरिरहनु भएको छ, अब म त भोट दिन पनि सक्दिनँ, म काठमाडौँवासी हो, म विदेशमा पनि छु, तर जो कोही काठमाडौँमा भोट दिन योग्य हुनुहुन्छ या उहाँसँग मताधिकार छ, प्लिज बालेनलाई मत दिनुहोला। कारण वर्षौँ वर्ष भइसक्यो हामीले त्यही घिसीपिटी पार्टीलाई चान्स दिएको। उहाँहरूले केही पनि गर्नु भएन, उहाँहरूसँग केही भिजन पनि छैन र उहाँहरूले केही पनि गर्नुहुन्न। एउटा सानो एउटा झिनो एउटा आशा चाहिँ पलाएको पक्कै पनि छ। भलै अब भोट जितेपछि, चुनाव जितेपछि अब बालेनले काम नगर्न पनि सक्लान्, तर कमसे कम एउटा आशा त छ। म झापावासी, मेरो नगरपालिकामा पनि देखिरहेको हुन्छु, कति कुराहरू चित्त बुझिरहेको हुँदैन। आजकल चुनावको लहै लहै लागेको छ। पहिला काम गरिसकेकाहरूलाई केही त्यो कसैले प्रश्न पनि सोधिरहेको छैन, उहाँहरू जवाबदेही पनि हुनुहुन्न। जसलाई हामीले भोट दिएर एउटा पदमा पुर्याएको छौँ, अधिकांश यो 4-5 वर्ष विवाह व्रतबन्धमा फित्ता काटेर, पब्लिक स्कुलमा स्वेटर बाँडेर, विदेशबाट कसैले पैसा पठाइदिएछ भने उनीहरूको त्यो पैसाले किनेको साधनहरूमा फोटो खिचाएर यी यावत कुरामा बिताए। न स्वास्थ्य न शिक्षा, यिनीहरूको मुखबाट निस्किँदैन स्वास्थ्य र शिक्षा। अचम्मको कुरा के, रोड निस्केला होइन, पिच रोड बनाइदिएँ, यो बनाइदिएँ, त्यो बनाइदिएँ, पछि गर न त्यो कुरा। सुरुको कुरा, प्रमुख कुरा स्वास्थ्य र शिक्षा मुखबाट निस्किँदा यिनीहरूका बराजुहरू मर्छन्, चुक्क निस्किँदैन। बालेनको मलाई सबैभन्दा राम्रो पक्ष भनेको उसले युवा कार्ड पनि खेलेन। के फरक पर्छ, युवा होस् या वृद्ध होस्, के फरक पर्छ र, तर लायक आओस्। र अर्को कुरा, बालेनले जित्नु भने या बालेन उठ्नु नै मात्र पनि एउटा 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 किन पनि एउटा त्यसले एउटा महत्त्वपूर्ण कुरा राख्छ भन्दाखेरि, हामीले आफ्नो आफ्नो ठाउँमा अहिले आफ्नो नगरपालिकामा चाहे मेयरको लागि होस् या अरू अरू चुनावमा अरू अरू उयसको लागि पदको लागि उठेका हुन्, उहाँहरूलाई प्रश्न गर्न सक्छौँ कि तिमीहरूले जीवनभर के काम गरियो? कुनै पार्टीको झोला बोक्नु बाहेक जीवनमा के काम गर्नु? बालेन त एउटा प्रोफेसनल हो, ऊ कलाकार हो, ऊ एउटा पेसा गर्छ, के फरक, इन्जिनियर हुनुहुन्छ उहाँ, के फरक पर्थ्यो र उहाँ इन्जिनियर नभएर एउटा पान पसल गर्नुभएको भए पनि के फरक पर्थ्यो र, या एउटा चिया पसल गर्नुभएको भए पनि के फरक पर्थ्यो? आफ्नो काम त गर्नुहुन्थ्यो नि त। तर यहाँ त अधिकांश जो पदका लागि उठेका छन् उनीहरूले जीवनभरि पार्टीको झोला बोक्नु बाहेक अरू केही कामै गरेका छैन। एकचोटि हामी सबैजनाले आफै सोचौँ, मनन गरौँ। अब हामी त म अब लाखौँ लाख युवा जस्तो म पनि विदेशमा छु, भोट दिन पाउँदिनँ, तर जो जसले भोट दिन पाउनुहुन्छ एकचोटि आत्मा आलोचना, एकचोटि आत्मालाई सोध्नु त, एकचोटि म जसलाई भोट दिन गइरहेको छु यसले जीवनभरि के काम गरेको छ एउटा पार्टीको झोला बोक्नु बाहेक। त्यही भएर यो बालेनले जित्नु भनेको धेरै कुराको, धेरै अवसरहरूको एउटा थालनी जस्तो लाग्छ मलाई। यो 5 वर्ष उसले जितेर काठमाडौँमा राम्रो काम गर्यो भने निश्चित रूपमा गर्छ उसले। उसलाई त्यो न कसैको झोले हो, न कसैलाई पैसा खुवाएर ऊ आएको हो, नितान्त आफ्नो काम गर्छ उसले। भले बाधा व्यवधान आउलान्, बाधा व्यवधान केमा आउँदैन, नियत सफा भयो भने काम गर्न सकिन्छ। त्यो गरिसकेपछि भनेको त्यसपछि एउटा उदाहरण बन्न थाल्छ देशैभरि। अहिले त हामीसँग उदाहरणै छैन क्या, यतिका वर्ष भयो एउटा उदाहरण छैन क्या हामीलाई दिनको लागि। त्यही भएर बालेन एउटा उदाहरण हुन सक्छ। यो 5 वर्ष काठमाडौँ बनाउँछ उसले, त्यहाँपछि हजारौँ हजार बालेनहरू आउन थाल्छन्। र के थाहा, काठमाडौँ जब बन्न थाल्छ विदेशमा कति धेरै बौद्धिक नेपालीहरू बसेका छन्, कति पैसा वाला नेपाली बसेका छन्, कति बौद्धिक नेपाली बसेका छन्, स्किलफुल नेपालीहरू बसेका छन्। के थाहा बालेनले गरेर धेरै जस्तो स्किलफुल बौद्धिक पैसा भएका युवाहरू आफ्नो राष्ट्र फर्केर फेरि बनाउन थाल्छन् कि आफ्नो राष्ट्रलाई, आफ्नो स्थानीय समुदायलाई। एकचोटि सोच्नु होला। फेरि पनि नमस्ते।